आउनुहोस्, तपाईँहरूले पनि आएर यसो सहयोग गर्नुहोस्। उठाउनु मात्रै पर्ने छैन, आएर यसो उभिदिएर हेरिदिए पनि काम गरेको हौसला हुन्छ आफू पनि।
र यहाँनिर चाहिँ अब हर्के साम्पाङको अभियानमा गरिरहेको चलिरहेको यो कामहरू अहिले अब यहाँसम्म यो जानकी चोकदेखि तलसम्म आइपुगिसकेको छ।
र एकदम यसमा एकदम सबै लागि परेर अहिलेसम्मको परिणाम एकदम जोस जाँगरका साथ सबै लागि परेर यो काम भइराखेको कुरा सबैलाई जानकारी नै छ। एकदम यो खानेपानी भनेको कुरा यहाँ अलिकति चित्त नबुझ्ने चाहिँ कुरा केमा छ भने सबै यो सबै।
तपाईँ एकदमै उत्साहित पनि हुनुहुन्थ्यो होइन, खुसी पनि हुन्थ्यो। तपाईँको मुहारमा एकदमै हामी खुसी देखिरहेका थियौँ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
कमाएको आर्थिक चाहिँ हामीलाई सहयोग गरिदिनुहोस्, धरानवासीलाई पानी पियाउनको निम्ति भनेर आह्वान गर्नुभएको कारणले आज देश विदेशबाट चाहिँ आर्थिक आएको कारणले आज हामीले यति गर्न सफल भइरहेको छौँ।
दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र साथमा म छु दिपेश याम्फू। र पछाडि देखिरहनु भएको छ यो स्वस्थ जानकी चोकदेखि अलिकति तलतिर यो 40-50 मिटर तलतिर दक्षिणपट्टि चाहिँ यति बेला यो ड्रेन खन्ने काम भइरहेको छ र पछाडिपट्टि यो हरियो पालमुनि चाहिँ पाइप जडान कार्य अगाडि बढिरहेको छ। योभन्दा अगाडिको भिडियो मैले अघि राखेँ, तपाईँहरूलाई कस्तो लाग्यो र दोस्रो भिडियो फेरि पनि तपाईँहरूको माझमा लिएर आइसकेको छु। हेर्दै गर्नुहोला, हाम्रो च्यानलमा जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। साथमा म छु दिपेश याम्फू र अगाडिपट्टि हामी देख्न सक्छौँ यहाँ ड्रेन पनि छ र यहाँ जुन पिचलाई कटान गरेर ड्रेन खन्ने काम भइरहेको छ। र यहाँ मेसिनहरूको आवाज पनि सुन्दैछौँ र यो देब्रे साइडमा छ। देब्रे साइडमा चाहिँ अनि यसरी उहाँहरूले यो ड्रेन खनिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ ड्रेन खनिरहनु भएको छ। आज पानी पनि परिरहेको छ। पानी परेको त्यो बावजुद पनि उहाँहरूले यसरी काम गरिरहनु भएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी यहाँ पाइप जोड्नको लागि उहाँले यो मसिन ल्याइसक्नु भएको छ र उहाँहरूले यो पाल पनि
मेरो नमस्कार छ सबैलाई। र यहाँनिर चाहिँ अब हर्के साम्पाङको अभियानमा गरिरहेको चलिरहेको यो कामहरू अहिले अब यहाँसम्म यो जानकी चोकदेखि तलसम्म आइपुगिसकेको छ। अब केही दिनमा तल ट्याङ्कीमा पुग्ने, ट्याङ्कीमा कनेक्सन हुनेवाला छ है। त्यसले गर्दाखेरि अलिकति जनश्रमको अलिकति अभाव जस्तो देखिएकोले गर्दाखेरि अरू पार्टीको साथीभाइहरू पनि, अरू दाजुभाइहरू पनि तपाईँहरू यताउता केही त्यस्तो अन्यत्र कुराहरू नसोचिकन तपाईँहरूले आएर यसो श्रम दिनु होला होइन। अब आर्थिकले नसके पनि श्रम दिन त सकिन्छ नि, त्यसले गर्दाखेरि श्रम दिनु होला। एक दुई घन्टा होस् या एक दिन होस् या दुई दिन होस् होइन, सबैले श्रम दिँदाखेरि यो काम सम्पन्न हुन्छ, अवश्य पनि सम्पन्न हुन्छ। अब यो एकजना दुईजनाले गर्ने काम होइन। त्यसले गर्दाखेरि यो हामीले चाहिँ सबैले एकजुट भएर एक मद्दत गरेर होइन, एक मद्दतले चाहिँ के अरे हामीले चाहिँ यो काम हामीले सबैले हातेपाते हामीले गऱ्यौँ भने यो एकदम छिट्टै हाम्रो काम सम्पन्न पनि हुन्छ होइन। त्यसले गर्दाखेरि कसैले पनि यताउता केही त्यस्तो अन्यत्र कुराहरू नसोचिकन यो हाम्रै हो, हाम्रै धरान हो, हाम्रै धरानलाई स्वच्छ बनाउने, हाम्रो धरान विकास गर्ने एउटा मनसायले बोकेर तपाईँहरू आउनुहोस् होइन, आउनुहोस्, यसो सहयोग गर्नुहोस्। जे होस् अब यसो देखाइ परे पनि हुन्छ, अब काम गर्न नसके पनि यसो देखाइ पर्दा पनि हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरू कसैले पनि हात बाँधेर नबस्नु। घरमा बस्दा पनि अब तपाईँहरूको अब बोसो लाग्ने होइन, केही लाग्ने होइन होइन। त्यसले गर्दाखेरि अझै एक्सर्साइज पनि हुन्छ।
यहाँ आउँदा त एक्सर्साइज हुन्छ है।
अब घरमा बस्दा के हुन्छ भने अलिकति घरमा बस्दाखेरि पट्टै पनि लाग्छ, दिगदारी पनि लाग्छ, टाइम पास पनि हुँदैन। त्यसले गर्दाखेरि रोग पनि अलिकति रोग पनि निम्तिने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि आएर यसो केही न केही यताउता यहाँ आएर हामीले यसो काम तपाईँहरूले गरिदिनु भयो भने होइन, तपाईँहरूको अलिकति एक्सर्साइज पनि बढेर जान्छ, तपाईँहरूको जीवनलाई पनि अलिक स्वस्थ हुन्छ होइन, तपाईँको जीवन पनि स्वस्थ हुन्छ।
स्वास्थ्यको हिसाबले पनि यहाँ आएर काम गर्न एकदमै राम्रो छ, स्वास्थ्यको हिसाबले पनि
हजुर, स्वास्थ्यको हिसाबले पनि अन्यत्र कुरो नसोचिकन हामीले स्वास्थ्यको हिसाबले पनि यहाँ आएर हामीले पाइप तान्ने, यो के अरे गैँती चलाउने होइन, बेल्चा चलाउने, हामीले योमा के अरे पाइप बोक्ने यो काम गऱ्यौँ भने पनि हाम्रो स्वास्थ्यलाई एकदम राम्रो फाइदाजनक कुरो छ। त्यसले गर्दाखेरि हामीले अन्यत्र कुराहरू नसोचिकन सबैजना मेरो बिन्ती छ, तपाईँहरूले अन्यत्र कुराहरू नसोचिदिनुहोस् होइन। यो हाम्रै विकास हो, हाम्रै धरानको विकास हो, हाम्रै धरानलाई अब बनाउनको लागि होइन, अगाडि अब यो विकास गर्नको लागि हामीले चाहिँ यो गरिरहेका छौँ।
बनाउनको लागि यो गरिरहेछौँ
त्यसले गर्दाखेरि सबैजना तपाईँहरू सबैजना आइदिनु भयो भने एकदम राम्रो हुन्छ होइन, तपाईँहरूको स्वास्थ्यको लागि पनि राम्रो हुन्छ र तपाईँको के अरे तपाईँहरूको चाहिँ श्रम पनि अब यहाँ देखिन्छ।
देखिन्छ।
त्यसले गर्दाखेरि म आग्रह तपाईँहरूलाई विनम्र आग्रह गर्दछु है, कसैले पनि अन्यत्र पार्टी यो स्वतन्त्र पार्टी, यो स्वतन्त्र पार्टीले गरेको यस्तो उस्तो यहाँ त्यहाँ नभनिकन यो तपाईँ हाम्रो एउटै हो। यो विकास, यो धरानको विकास भनेको तपाईँ हाम्रै विकास हो। त्यसले गर्दाखेरि तपाईँ हामी जुटेर एकजुट भएर यो काम सफल गरौँ, सम्पन्न गरौँ होइन। यो मेरो एकदम विनम्र आग्रह छ।
तपाईँ त पकुवाबाटै पो जोडिनु भएको, सुरु दिनदेखि जोड्नु भएको है, आजसम्म आएर निरन्तर तपाईँ लागिरहनु भएको छ।
हजुर हजुर, पक्काबाटै हजुर हजुर निरन्तर हजुर लागिरहेको छु। अब पखुवादेखिको अब पखुवामा रेगुलर अहिले हालको लागि पखुवाको अनुपातमा चाहिँ हालको लागि अहिले चाहिँ म अलिकति यो मेरो के भने मेरो साधन अब छैन होइन, साइकल छ, त्यो साइकल पेल्दाखेरि मलाई अलिकति धेरै गाह्रो भएको कारणले गर्दाखेरि म 8-10 दिन जस्तो ग्याप भएँ होइन। त्यसले गर्दाखेरि मलाई अलिकति बिसन्तोक जस्तो पनि लाग्यो कि अलिकति श्रम दिन नपाउँदा बिसन्तोक पनि भयो। त्यसले गर्दाखेरि म चाहिँ जसरी भए पनि म आएँ, आउँदैछु होइन। सकेसम्म यहाँ अब जे जे सकिन्छ त्यो त काम गर्ने, यहाँ श्रम दिने होइन। हस् ल, हस् ल, धन्यवाद।
हस्, हजुरको नाम?
हजुर, मेरो बिबी योन्जन, धरान 15, विशाल चोक। हजुर।
यसरी ड्रेन खन्ने काम पनि यसरी भइरहेको छ। उहाँहरू के अरे
यो हाम्रो यो झम्पलपट्टिको बेलुका छ, फेरि कम्पनीकोमा जान्छ बिग्रिएर। सबैले जानिराख्नुहोस् है यो कुरा।
भन्नुहोस्।
पर्सि अब सबै सधैँ आउन सकिँदैन।
फोटो खिचिदिनु त।
यो अब साह्रो पनि हो यो, यसको फेरि यो ज्याकेम्बरको अलिकति कसैले भन्छ एकदम दर्रो मान्छे हुनुपर्छ भन्छ कि, तर होइन रहेछ।
अह।
यसको चाहिँ सिस्टम के अरे जान्यो भने पातलो मान्छेले हल्काले पनि सक्छ। मैले चाहिँ यो ज्याकेम्बर पहिले चलाएको, बाहिरी देशमा चलाएको कारणले अहिले भाइसँग,
ए, तपाईँले चलाउनु भएको थियो पहिला, त्यही भएर तपाईँको अहिले चलाउँदाखेरि अलिक एक्सपिरियन्स छ कि जस्तो चाहिँ लाग्यो मलाई।
हजुर भाइलाई अनि मागेको मैले यो अलिकति यसको आनी बानी थाहा भएन, निकै गाह्रो नै हुन्छ, यो गह्रौँ पनि छ यो होइन।
गाह्रो हुन्छ है यसको बानी बुझ्न पर्यो, बानी बुझेको हुनु पर्यो।
हजुर हजुर, त्यसैले गर्दाखेरि भाइलाई मागेर यहाँ चलाइयो, ठिकै छ जे छ। अब धरानमा एउटा विकासको र खानेपानीको परियोजना सबै हातेमाले गरिराख्नु भएको छ धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूले, र एउटा सकारात्मक पनि छ भन्ने जस्तो लाग्छ मलाई। चाहिँ अहिले यो खानेपानीको चाहिँ के भइरहेको छ भने अब अहिले यो जति यहाँ भाइहरू 15-20 जना हुनुहुन्छ, ठेक्का दिनुभएको छ भन्नुहुन्छ मेयर साहबले, त्यसको लागत चाहिँ मलाई फेरि थाहा छैन। उहाँहरूको लगायत हाम्रो जनसन्धानद्वारा पनि काम भइराखेको छ, मिक्स भएर, त्यसले गर्दाखेरि काम छिटै सम्पन्न हुन्छ कि भन्ने पनि लाग्छ अहिले हामीलाई।
उहाँले ठेक्का लिनुभएको हो,
हजुर, त्यसो भन्न आएको छ। यसको एकदिन मलाई के कतिमा ठेक्का लिनु भएको छ उहाँ एउटा भाइले,
हेल्प हुने भयो नि त त्यसो भए त।
हजुर। र अनि त्यसमा ठेक्कामा पनि हामीले चाहिँ अहिले धरानवासी दाजुभाइहरूले तथा श्रमदान पनि त्यसमा हामी सम्झाउँदा आएर दिइराखेका छौँ। र अब मेरो अब भनौँ पानी पिउने दिन पनि आउँदैछ, बर्खा त हो, तर तैपनि धेरै टोल गाउँमा अहिले पनि पानी छैन, अपुगै छ। र हामीलाई लाग्छ अब यो पानी लगेर मिसाएपछि चाहिँ सायद माघसम्म हामीलाई पानीको दुःख हुँदैन पनि भन्ने मलाई लागिरहेको छ। हाम्रो जस्तो 17, 11, 18हरूलाई चाहिँ पानी र 9, 10 सम्म पानीको अभाव नहोला कि माघ महिनासम्म भन्ने लागिरहेको छ मलाई।
त्यसो अन्तिममा हाम्रा दर्शकलाई के भन्नुहुन्छ?
धन्यवाद, तपाईँले राम्रो कुरा सोधिदिनु भयो। म के भन्न चाहन्छु भने मेरो तर्फदेखि र हाम्रो समितिको तर्फदेखि तथा अहिले जसरी पनि हाम्रो मेयर हर्क साम्राङले एउटा नेसनल भिजन लिएर देश विदेशमा भएका संसारमा भएका नेपालीहरूलाई तथा धरानवासी दाजुभाइहरूलाई आह्वान गर्नुभएको छ, तपाईँहरूले भौतिक तपाईँहरूले शरीर योगदान दिन नसके पनि तपाईँहरूले कमाएको आर्थिक चाहिँ हामीलाई सहयोग गरिदिनुहोस् धरानवासीलाई पानी पियाउनको निम्ति भनेर आह्वान गर्नुभएको कारणले आज देश विदेशबाट चाहिँ आर्थिक आएको कारणले आज हामीले यति गर्न सफल भइरहेको छौँ। र उहाँको परिवारलाई विदेशमा भए तापनि स्वदेशमा भएकै जस्तो उहाँले आर्थिक सहयोग गरेर आज यो गतिमा हामी गइरहेका छौँ। धन्यवाद पनि भन्न चाहन्छौँ हामीले। र पनि अझै पनि हाम्रा यस्तो योजनाहरू आइरहनेछ, सहयोगको अपेक्षा पनि भन्न आजै चाहन्छु र उहाँहरूलाई एकदम धन्यवाद पनि भन्न चाहन्छौँ। र अर्को कुरो, धरान मात्रै नभएर धरानभन्दा बाहिरका पश्चिमदेखि हाम्रा ब्रिटिस सेनामा भएका हाम्रा गुरुङ मगर दाजुभाइहरूले समेत यो अभियानलाई उहाँहरूले गरेर आर्थिक सहयोग गरिराख्नु भएको छ बेलायतबाट। उहाँहरूलाई सहित धन्यवाद दिन चाहन्छौँ हामी धरान नागरिक समाज तथा नगरपालिकाको तर्फदेखि।
र एकदम यसमा एकदम सबै लागि परेर अहिलेसम्मको परिणाम एकदम जोस जाँगरका साथ सबै लागि परेर यो काम भइराखेको कुरा सबैलाई जानकारी नै छ। एकदम यो खानेपानी भनेको कुरा यहाँ अलिकति चित्त नबुझ्ने चाहिँ कुरा केमा छ भने यो सबै पार्टीलाई, सबै व्यक्तिलाई, सबै जनजातिलाई, सबै साथी क्षेत्रलाई सबैलाई चाहिने चिज हुनाले सबैले चाहिँ एकदम हातेमालो गर्नुपर्छ भन्ने मेरो आग्रह हो। किनभने हातेमालो नगरिकन यो हाम्रो विकास अगाडि बढ्दैन, यो छिटो छरितो हुँदैन भन्ने यो पार्टीसँग लगेर जोड्ने होइन।
हातेमाले गर्नु पर्यो।
यो सबै पार्टीले यो भनेको त सबैलाई चाहिने कुरा हो। यो रुख बिरुवा यहाँका ज्यावा जन्तु पशु पन्छी सबैलाई चाहिने कुरा हो। यो एउटा व्यक्तिको लागि क्या होइन, कसैको एउटा व्यक्तिको अधिकार होइन, सबैले गर्नका लागि एकदम यो पार्टी भनाउँदाहरू पनि अब एकदम फुल्लिएर ढाडिएर नबस्नु भन्ने चाहिँ मेरो आग्रह हो। ल धन्यवाद। ल
तपाईँको नाम? नाम?
मेरो नाम दानबहादुर घिमिरे भन्छ नि त।
कति नम्बर?
न ए धरान 11, धरान 11, दानबहादुर घिमिरे।
धरान 11बाट दानबहादुर घिमिरे। हस्
ल।
दर्शकबिन, यति बेला हामी यो पाइप विस्तारको लागि चाहिँ ड्रेन खन्ने स्थलमा छौँ। प्रत्यक्ष तपाईँहरूलाई मैले यहाँको भिडियो सामग्री राखिरहेको छु। यो अगाडि नै पिच चाहिँ काटिसकिएको अवस्था छ र अब भने ड्रेन बनाउने काम भइरहेको छ। उहाँहरू यसरी धुमधामका साथ ड्रेन बनाइरहनु भएको छ। यसरी अलिकति पानी रहेको जस्तो महसुस भइरहेको छ र हामी यहाँ देख्न सक्छौँ पाइप भर्खरै आएको छ र यहाँबाट जडनको लागि चाहिँ यति बेला मेसिनहरू सबै फिट गरिसकेको अवस्था छ र केही समय पछाडिदेखि यहाँ पाइप जडन सुरु हुनेछ। बुवाको नाम चाहिँ
मेरो लोकबहादुर राई हो।
लोकबहादुर राई। हजुरको घर चाहिँ यहाँ
मेरो छ 12 नम्बर।
12 नम्बरबाट चाहिँ यहाँ आउनु भएको, यहाँ आउनु भएको हेर्नको लागि आउनुभयो है।
12 नम्बर म आइबस्छु नि। हजुर, सधैँ हेर्न पनि सघाउनु पनि आइबस्छु नि, सधैँ नै हुन्छ।
ए सघाउनु पनि हुन्छ?
ओ माथि पुग्छु घरिको।
ओहो, कति वर्ष पुग्नुभयो?
अहिले त पुग्यो 80मा पो पुग्ने, 79तिर पुगेँ।
अनि 80 वर्ष पुगेको बुवा तपाईँ हुनुहुन्छ, सघाउँछु भन्नुहुन्छ त?
यसो हात लगाइदिएपछि त्यसलाई त सघाएको जस्तो देखिन्छ र।
यो एउटा जोस छ नि, जोस कहाँदेखि आउँछ यो?
ए त्यो जोस छ मेरो खुट्टा ऊ अलिक दुख्छ र मात्रै म जहीँ त्यहीँ पुग्छु। यो जोस त अब के गर्नु, आफ्नो जमाना घिउ खाएको, त्यहाँदेखि फेरि यो यस्तो काम नहुने काम अब भइराखेको छ, त्यसले गर्दा साथ चाहिँ दिनु पर्यो होइन।
सुकामा घिउ खाएको जोस होइन, चिसो पानी।
हजुर,
जो यसो उभिदिँदाखेरि पनि साथीभाइहरूले चाहिँ ओ आउँछ, हौसला मिल्छ नि, त्यसैको
हौसला मिल्छ है। बुवाहरू आएर ठ्याक्कै यहाँ गर्नुपर्छ भन्ने होइन, कमसेकम त्यहाँ साइडमा गएर उभिदिनु भयो भने पनि अन्य हामी जस्तोलाई चाहिँ हौसला मिल्छ है।
होइन। अब यहाँ यसो हजुर हजुर,
त्यो हिसाबले पनि तपाईँ आउनुहुन्छ।
त्यहाँ म आइबस्छु। त्यहाँ हिजो पनि सधैँ म आउँछु, उहाँ हामीसँगै उहाँसँग बसेको त्यहाँदेखि जोक गरिबस्छु, हँसाउनु। त्यही त हो, थाकेको बेलामा यसो ठट्टा सजा गऱ्यो भने थाकेको कुरा र ऊ भएको कुराहरू भुलिन्छ भनेर म त आइरहेको छु घरि।
अनि 80 वर्ष भन्नुभयो है,
म 100 सालको त 80 वर्ष पुग्नु।
80 वर्ष पुग्नुभयो है।
हजुर,
यो उमेरमा पनि आएर यो साइटमा यो प्रोजेक्टमा काम भइरहेको तपाईँ हेर्नुहुन्छ, हौसला दिनुहुन्छ होइन।
त्यहाँ हेर्नुहुन्छ। हजुर
यहाँ के के हुँदै रहेछ, के के देख्नुभयो बुवा, के के देख्नु?
हजुर, मैले सबैले ऊ पर पर त्यो भिरको त्यो जङ्गलभित्र कुनै झुन्डिँदै म त्यहाँ पुगेर हाम्रो साथीहरू सबै उहाँ साथीहरू यसो हैँसेमा सघाइ टोपलेको मैले पनि यसो रुख समाउँदा पनि हो त्यो गरेर म आएँ।
हो नि त। हजुर,
न यहाँ न माथि पानी माथि उसमा पनि पोखराको ट्याङ्कीमा पनि यहाँ छुइनँ भने माथि जान्छ बाइक छ कि ट्याङ्कीमा जान्छ।
त्यहाँ पनि जानुहुन्छ निशानेको ट्याङ्कीमा है?
पहिले सुरु हुँदाखेरि जान्छ चार खुट्टा टेकेर सुरु भएको थियो, पुरो ढाँडै ढुङ्गै ढुङ्गा थियो।
हजुर
तलै मलाई भन्दै थियो, हो बढाइ नजानुहोस् तपाईँ सक्नुहुन्न भनेर। मैले यसो मैले सोचेको कुरो म पुगेर आउँछु, केही नगरे पनि पुगेर आउँछु भनेर त्यहाँदेखि म गएँ। गएर त्यहाँ थाकेर त्यहाँ बसेको तपाईँहरू जस्तोले फेरि खिचे त भरे त पुराले होइन, तपाईँ त माथि पो पुगिराख्नु भएको थियो भनेर भन्दै थियो। तपाईँहरू जस्तै पत्रकारले खिचेर पुरा देखाइदिइराखेको रहेछ।
हजुर हजुर,
यो कमिज पनि यही पो थियो।
ठिक छ।
त्यसमा यहाँ यत्रो सबैले गरिराखेको छ, आउनुहोस् तपाईँहरूले पनि आएर यसो सहयोग गर्नुहोस्। उठाउनु मात्रै पर्ने छैन, आएर यसो उभिदिएर हेरिदिए पनि काम गर्नेको हौसला हुन्छ, आफू पनि सबै के रहेछ कस्तो रहेछ भन्ने थाहा हुन्थ्यो। मैले चाहिँ त्यही आउनुहोस्, यसो म सहयोग हेरेर मद्दत गर्नुहोस्, त्यति त हो।
हस् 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 हस्।
हवस्, धन्यवाद।
80 वर्षको बुवा हुनुहुन्छ उहाँ। यति बेला यो पाइप विस्तार भइरहेको, जोड्ने भइरहेको यो स्थलमा चाहिँ उहाँ आउनु भएको छ। हौसला प्रदान गर्नको लागि चाहिँ यहाँ धमाधम यहाँ ड्रेन खन्ने काम भइरहेको छ। उहाँहरूले ड्रिल मेसिन चलाइरहनु भएको पनि छ, हामी देखिरहेका छौँ। यहाँ भर्खरै पाइप पनि झरेको छ यो 10 इन्चे पाइप हो, एकदमै क्वालिटी छ, हेभी छ यो पाइप, निकै महँगो पाइप पनि हो यो। सम्पूर्ण जे जति भइरहेको छ यो कुनै पनि नगरपालिकाको पैसा अर्थात् राज्यको पैसा होइन। यो भनेको जति पनि यो पाइपहरू छ उहाँहरूले जसले यो खानेपानीको यो अभियानलाई जुन जुन तरिकाबाट श्रमको हिसाबबाट, आर्थिकको हिसाबबाट, होइन, हौसलाको हिसाबबाट सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई एकदमै सलाम गर्न चाहन्छु। हामी ठ्याक्कै यति बेला यो जानकी चोकदेखि दक्षिण लगभग 30-40 मिटर भन्दा धेरै तल आइसकेको अवस्था छ। दर्शकवृन्द, द्रुत गतिमा अगाडि काम बढिरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? फेरि दोस्रो लिएर फेरि पुनः तपाईँहरूको माझमा उपस्थित हुनेछु। अहिले भने यति नै।